सम्पूर्ण नेपालवासी भन्नुपर्छ होला अहिले त, नेपालवासीलाई सम्पूर्ण नमस्कार। साथै आज असारको बेला यत्रो हिलोमा पनि हाम्रा प्रेसका साथीहरू, पत्रकार साथीहरू अहिले यहाँ उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमन। साथै हामीले 2082 साल चैत 23 गतेदेखि हामीले थालेको सेउती जुवाने फलामे पुलको आज हामी आय व्यय सार्वजनिक गर्नु गइरहेको छौँ। यसको लागि आज असार मसन्तमा चाहिँ हामीले यसको रिबन काट्ने निर्णय पनि गरिसकेका छौँ र त्यो सबैभन्दा सुरुमा चाहिँ हामी आय व्यय प्रस्तुत गर्नुको निमित्त म केही ढिलो नगरिकन हाम्रो सचिवज्यूलाई म आग्रह गर्छु र यसको आय व्यय चाहिँ सबै उहाँले भन्नुहुनेछ। धन्यवाद।
ल हस्, धन्यवाद।
नाम भन्नु, नाम र पद भन्नु।
हाम्रो जुवानेटार सेउती खोला फलाम पुलको अध्यक्ष श्री कान्छा राईज्यू र उपस्थित हाम्रो धरान चारका पूर्व अध्यक्ष धनबहादुर सर र हाम्रो यस समितिका हाम्रो कोषाध्यक्षज्यू लगायत सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू साथै सम्पूर्ण पत्रकार मिडियाकर्मीज्यूहरूमा म यस जुवानेटार सेउती खोला फलाम पुलको सचिव युदिन राईको तर्फबाट सम्पूर्णमा नमस्कार। आज यो जुवानेटार सेउती खोला फलाम पुलको आय व्यय विवरणको म जानकारी गराउन गइरहेको छु। मिति 2082 चैत महिनाको 23 गतेदेखि मिति 2083 वैशाख 30 गतेसम्म जुवानेटार सेउती खोला फलामे पुल निर्माण अभियानमा उठेको जम्मा रकम सार्वजनिक सुनवाई यस प्रकार छ। जम्मा हामीलाई उठेको रकम 80,09,476 रुपियाँ र यसको हाम्रो खर्च कुल खर्च रहेको छ 79,63,035 रुपियाँ र यसको खर्चको विवरणहरू यस प्रकार रहेको छ। फलाम रड खरिद रहेको छ 1,03,419। अनि त्यस्तै गरी च्यानल कटिङ ग्यासबाट 25,500, च्यानल कटिङ मेसिन खरिद गरेको छौँ हामीले 25,840, एङ्गल बिम फलाम रहेको छ 6,50,000, त्यस्तै गरी बुट्टे पाता फलाम रहेको छ 8,25,000, त्यस्तै गरी रेलिङको रड च्यानल रहेको छ 3,10,448 रुपियाँ, त्यस्तै गरी धनुषकाठको लागि च्यानल खरिद रहेको छ 51,003 रुपियाँ, त्यस्तै गरी चौतारीको टिन पाटा च्यानल ग्रिल सहित गरेर 80,053 रुपियाँ रहेको छ। त्यस्तै गरी तार जालीमा गेबिङ जाली हामीले 470 थान खरिद गरेको छौँ, त्यसको इन्क्लुडिङ भाडासहित हाम्रो 20,12,500। लेसिङ तार जिआई 560 केजी खरिद गरेको छौँ, त्यसको मूल्य रहेको छ 89,600। र वेल्डर जति पनि काम भयो वेल्डरलाई हामीले पेमेन्ट गरेको छौँ 7,50,000। र होम पाइप, त्यस्तै गरी होम पाइप 3वटा होम पाइप भाडासहित हामीले 66,000। त्यस्तै गरी रहेको छ सिमेन्ट 140 बोरा सिमेन्ट भाडासहित 1,19,000। त्यस्तै गरी कलर रङमा रहेको छ हाम्रो प्राइमर, कलर, रोलर, ब्रस गरेर 2,40,869 रुपियाँ। अर्को रहेको छ सूचना बोर्ड, गेट नाम कलर, त्यो गेट नाम कलर गरेर हाम्रो मनोकामना आर्टलाई हामीले 18,000 पेमेन्ट गरेको छौँ। त्यस्तै गरी बालुवा 15 टिप्पर बालुवा र 7,000को दरले 1,05,000 रुपियाँ। त्यस पछाडि रहेको छ हाम्रो दक्ष मिस्त्री ज्याला तार ग्याबिङ जाली पुलको खुट्टी ढलाई, चौतारी ढलाई, पुलको दुवै साइडमा ढलाई गरेर 2,43,500 रहेको छ। त्यस पछाडि अर्को रहेको छ न्यु पाथीभरा ढुवानी सेवा, दाजुभाइ ढुवानी सेवालाई हामीले प्रति टिप ढुङ्गाको रु 1,500को दरले जम्मा 530 टिप ढुङ्गाको रु 7,95,000। त्यस्तै गरेर चौतारीको लागि ढुङ्गा खरिद प्रति स्क्वायर फिटको रु 220 को दरले 271 स्क्वायर फिट ढुङ्गाको जम्मा रहेको छ 59,600। त्यस्तै गरेर जेसिबी खर्च रहेको छ उदिप ढुवानी सेवा, श्री गणेश ढुवानी सेवा, लायन कन्स्ट्रक्सन, दुर्गाचन्द्र खजुम कन्स्ट्रक्सन, याङसिला हेभी कन्स्ट्रक्सन, गिब्सन ढुवानी सेवा गरेर जम्मा 7वटा जेसिबीलाई प्रति घन्टाको रु 3000देखि 2500सम्मको दरले जम्मा 209 घन्टाको 6,48,360 रुपियाँ रहेको छ। त्यसै गरी वेल्डिङ रड रहेको छ हाम्रो 19 बक्स रु 900को दरले 17,100 रुपियाँ। त्यस्तै गरेर रहेको छ हाम्रो शिलालेखको खर्च रहेको छ रु 2800 स्क्वायर फुटको दरले शिलालेखमा हाम्रो 3,64,743 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी श्रमदान लगायत अन्य कामको दिनमा खाजा, खाना, पानी, चिसो गरेर जम्मा खर्च रहेको छ हाम्रो 2,83,000 रुपियाँ मात्र। र हाम्रो अन्तिम खर्च रहेको छ 5वटा पोलमा जम्मा 2वटा हेलोजिन लाइट 200 वाटको, 4वटा एलइडी लाइट पोलमा लगायत एउटा हाम्रो चौतारीमा। त्यस्तै गरी धनुकारमा 120 मिटर एलइडी लाइट गरेर इलेक्ट्रिसियनलाई गरेर जम्मा 79,500 रुपियाँ गरेर जम्मा खर्च रहेको छ 79,63,035 रुपियाँ। र पुनः एकपल्ट फेरि भन्न चाहन्छु, उठेको जम्मा रकम रहेको छ 80,09,476 रुपियाँ भने जम्मा खर्च रहेको छ 79,63,035 रुपियाँ। र यसमा अब हामीसँग बाँकी जम्मा रकम भनेको 46,441 रुपियाँ रहेको जानकारी गराउँदछु। र यो भयो हाम्रो आर्थिक हाम्रो उठेको रकम र खर्च।
नगरपालिकाले दिएको पनि
त्यस सँगसँगै हाम्रो स्थानीय तहबाट हामीलाई तार जाली दिनुभएको छ, त्यो पनि वाचन गर्न चाहन्छु। स्थानीय तह धरान उपमहानगरपालिका हाम्रो ऐन र कार्यवाहक मेयरको ज्यूबाट हामीलाई 40 थान तार जाली, त्यो 40 थानको तार जालीको मूल्य रहेको छ 1,43,381 र हामीलाई 8.5 घन्टा जेसिबी उपलब्ध गराउनु भएको छ, त्यसको रहेको छ रु 25,500 रुपियाँ गरेर 1,68,841 रुपियाँ चाहिँ हामीलाई स्थानीय तहबाट हामीलाई सहयोग गर्नुभएको छ। जम्मा हाम्रो आय व्ययको विवरण चाहिँ यी नै रहेको छ भन्दै म चाहिँ अब यो सम्पन्न गर्न चाहन्छु मेरो आय व्यय है।
बोर्ड ओपन भएको
हजुर।
यो चाहिँ सकियो, सचिवज्यूले जुन भन्नुपर्ने कुराहरू भनिसक्नु भएको छ। अब कार्यक्रम यहाँ चलिराख्दाखेरि हामीले चैताको महिनादेखि अहिलेसम्म पनि काम त हाम्रो 2 महिना पनि लागेन, तर विशेष कामले गर्दाखेरि र केही छुटपुट कामहरूले अहिले तालतुल गर्दाखेरि समय लागेर माननीयज्यूले 32 गतेको रिबन काट्ने जुन मिति तय गर्नुभएको छ, त्यो तय गरिराख्दाखेरि आज अब अझै भोलि एक दिनको पनि हाम्रो काम छ। हो, त्यसमा हाम्रो यो आयव्ययको सबै कुरो अहिले सचिवज्यूले भनिसक्नु भएको छ। यसमा म अध्यक्ष, उहाँ सचिव, उहाँ कोषाध्यक्ष भइराख्दा पनि यसमा सबैभन्दा धेरै भूमिका र धेरै सङ्घर्ष गर्ने भनेको चाहिँ हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ र उहाँको एउटा ठुलो इन्भल्भ पनि छ र उहाँ विशेष यसको पात्र पनि भएर मैले विशेष गरेर अरू बेला पनि भन्ने गरेको थिएँ, यसको फिल्मको पर्दामा देखिने हामी कान्छा राई, धनबहादुर राई र हामी यति छौँ भने यसको पर्दा पछाडि अरू धेरै छ भन्ने कुराहरू चाहिँ शिलालेखमा पनि लेखिएको छ त्यो पर्दा पछाडिको, र विशेष गरेर माननीयज्यूलाई नै अङ्कित गरेर हामीले काम गरेका छौँ। यसको लागि हाम्रो न्यू वर्तमान वार्ड अध्यक्षज्यूले पनि दुई शब्द चाहिँ न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद, thank you very much. ल, यहाँलाई विशेष गरी म छोटो सम्बोधन गर्छु। देश र देश बाहिर रहेर मन र धनको धनी व्यक्तित्वहरूले सामाजिक सञ्जाल मार्फत यहाँ हेरेर देखेर जसले चाहिँ पार्टी, धर्म, जाति, संस्कार, संस्कृति भन्दा पनि माथि उठेर आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गरेर हामीलाई फलामे पुल निर्माणको लागि अतुलनीय सहयोग गर्नुहुने सम्पूर्ण मनको धनी, धनको धनी व्यक्तित्वहरू जो देश विदेशमा रहनु भएको छ उहाँलाई एकदमै सलाम भन्न चाहेँ, सेल्युट भन्न चाहेँ उहाँहरूलाई। यदि हामीलाई तपाईँहरूले सपोर्ट नगरेको भए यो सम्भव थिएन। त्यस पछाडि फेरि त्यसको साथसाथै हाम्रा अगाडि रहिरहनुभएका पत्रकार मित्रहरूले निस्वार्थ भावले जसरी हामीले काम गरेका थियौँ त्यसरी नै यहाँहरूले समाचार सम्प्रेषण गर्नमा कन्जुसाइ गरिदिनु भएको भए, तपाईँहरूले नगरिदिएको भए हामी पोसिबल हुने थिएनौँ, हामी सफल पनि हुने थिएनौँ। यहाँहरूले लड्दै पढ्दै गाली खाँदै गाडीहरू तलै छोडेर हिँडेर यहाँहरू चाहिँ आइदिनु भयो। यी पत्रकार सम्पूर्ण धरान र धरान बाहिर बसेर समाचार सम्प्रेषण गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद। अनि अर्को कुरा चाहिँ जसले अस्ट्रेलिया, हङकङ, युरोप लगायत र धरानमै पनि र धरान बाहिर म विशेष गरी हाम्रा यी तल शान्ति पाखरिनज्यूलाई पनि सम्झिन चाहन्छु। यहाँ बसेर पनि एउटा आर्थिक सङ्कलनको क्याम्पेन चलाएर यहाँहरूले आफूले नगरे पनि तपाईँले त्यो क्याम्पेन चलाएर कलेक्सन गरेर ल्याइदिनु भयो, जसले बर्थडेको पनि पैसा यहाँ ल्याएर दिनुभएको छ, कतिले चाहिँ वृद्ध, अत्यन्तै वृद्ध ज्येष्ठ नागरिकको भत्ताहरू ल्याएर दिनुभएको छ, बालबालिकाको आएको छ। र यो पत्रकार मित्रहरूले पनि जसरी काम गरिरहनु भयो त्यसबाट इन्कम भएको पैसा पनि हामीलाई दिनुभएको छ। त्यसमा चाहिँ सम्पूर्ण यी आर्थिक सहयोग सङ्कलन र सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। र त्यसमा विशेष गरी श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यन्तै त्यतिखेर सायद दार्चुलाको पुलको आर्थिक सङ्कलनलाई फुल स्टप नलगाइदिएको भए हाम्रो फलामे पुल निर्माण सम्पन्न हुने थिएन। त्यसो हुनाले ती सम्पूर्ण दार्चुलालाई पठाउनु हुने के अरे आर्थिक सहयोग पठाउनु हुने सम्पूर्ण दाताहरूलाई पनि र मान्यज्यूलाई पनि र धरान र धरान कमिटीका म त श्रम सचिव पार्टीका त सबै सङ्घको, के अरे प्रदेशको, जिल्लाको, नगरको, वडाको र टोलको समेत अगुवा श्रमदाताले जुन खालको भूमिका निर्वाह गरिदिनु भयो, यहाँ सबैको मैले नाम लिइनँ, ती सम्पूर्ण श्रमदाताहरूलाई सेल्युट भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। यति भन्न चाहेँ र यो आज सार्वजनिक सुनवाईमा यहाँहरूलाई लागेको प्रश्नको उत्तरहरू मैले दिन सक्ने म दिन्छु, कान्छामाले दिन सक्ने कान्छामाले दिन्छ र डकुमेन्टहरू चाहिँ यो अहिले जति पनि सार्वजनिक सुनवाई गर्छ यसको बिल, भ्याट बिलहरू पनि तपाईँहरूलाई हेर्न मन छ भने तपाईँहरूले उपलब्ध छ, यो पनि हेरेर तपाईँहरूले चाहिँ गरिदिनु होला। र कसैसँग पनि शङ्का उपशङ्का छ भने त्यसको प्रश्नको उत्तर प्रश्न गर्नुहोस्, हामी उत्तर त्यसको दिने कोसिस गर्नेछौँ। यति भन्न चाहेँ। धन्यवाद। Thank you very much यहाँलाई।
सचिवजी,
मैले यो
यो सबै छ नि सपोर्टिभ बिल पानीहरू सबै जति बाँच्छ त्यसको।
यो हजुर, यो अलिकति मैले भन्न छुटाएँ है। यो सम्पूर्ण खर्चको विवरणहरू चाहिँ हामीले यसरी भ्याट बिल सहित यसरी राखेका छौँ है, बिलिङ गरेर यसरी सम्पूर्ण यो देखाउन चाहन्छु। हामीले चाहिँ यसरी जुवानेटार, सेउती खोला, फलामे पुल, धरान 4को भनेर खरिद बिल भनेर रेकर्ड यसरी राखेका छौँ। यसमा सम्पूर्ण हामीले समथिङ करिब 40-50 लाखको हामीले जाली फलामहरू खरिद गरेका छौँ भने यो खरिद गर्दै गर्दाखेरि हामीले नेपाल सरकार राज्यलाई पनि यहाँबाट हामीले 13% भ्याट तिरेको यहाँनिर हामीसँग भ्याट बिल रहेको जानकारी पनि गराउन चाहन्छु।
ल टेस्ट आयो, टेस्ट। ल
यत्रो छ, देख्न सक्नुहुन्छ है। तपाईँहरूले कुनै पनि बेला मलाई सम्पर्क गरेर यो चाहिँ बिल अलिकति डाउट लाग्यो भन्नुहुन्छ भने यहाँनिर तपाईँलाई म जुनसुकै बेला पनि देखाउन सक्छु है। यो चाहिँ तपाईँलाई म आज यही मिडिया मार्फत यो देखाउन चाहेँ।
र 32 गतेको समुद्घाटन कार्यक्रममा मान्यज्यूको हातबाट उद्घाटन भइरहेको हुनाले यहाँहरूको सम्पूर्ण मिडिया मार्फत त्यहाँ चाहिँ जो जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने, समर्थन गर्नुहुने, जो चाहिँ आउनु पर्थ्यो भनेर सोच्नुहुने ती सम्पूर्ण महानुभावहरूलाई त्यो फलामे पुलमा उपस्थित भइदिनु भने हार्दिक अनुरोध गर्दछौँ।
अब निर्माण समितिलाई अब जस्तो पुलसम्म पुग्नुको लागि समस्या छ भन्ने कुरा त हामीले कुरा गरिरहेको, तर पनि अहिले यो पत्रकार सम्मेलन भइरहँदाखेरि यो बारेमा अलिकति थोरै के भनिदिनु न, कसरी जाने
32 गते 8 बजे। अहिले यसलाई नगरौँ होला।
के गरिराख्नु भएको छ त्यो पनि
अहिले
हाम्रो यस्तो छ, अहिले केही छैन कि हामीले पुल बनाइयो, धेरैजनालाई जिज्ञासा होला बाटोले निकास पाइरहेको छैन। अब हामीले त्यो बाटो 13 र 14को हामीले चार चार पटकसम्म हामीले बाटो बनाइसकेको अवस्था छ। त्यो बाटो हामीले अब भर्खरै आलो काँचो खनेका छौँ। यो झरी पानीले त्यसै पनि झरेको झरेको नै हुन्छ। त्यसलाई पूर्णता दिनको लागि चाहिँ धेरै 2-4 वर्ष लाग्छ नै। अब त्यसको लागि चाहिँ अलिकति आलो काँचै छ, झरिहाल्ने झरिहाल्ने त्यस्तो खालको। त्यहाँको भौगोलिक माटो बनावटै त्यस्तो छ, अलिकति झर्ने खालको। सम्भवतः अब मौसम राम्रो भयो भने उद्घाटनको दिन चाहिँ हामी अब हामीसँग 46,000 समथिङ पैसा छ, त्यसले नै हामी उद्घाटनको लागि खर्च र कहाँ कहाँ खर्च गर्नुपर्ने हुन्छ हामी त्यो खर्च गर्नेछौँ। यदि सम्भव भयो भने हामी उद्घाटनको दिन चाहिँ तलबाट विजयपुरको बाटो होइन अध्यक्षज्यू, त्यसलाई हामीले राम्रो अलिकति यस्तै पानी परेन भने समाउँदै समाउँदै गएर उद्घाटनको लागि अलिकति त्यहाँसम्म चाहिँ सहजीकरण चाहिँ गर्न सक्छौँ।
सजिलो बनाउने, सहज गर्ने। अर्को कुरो चाहिँ त्यो बाटोको विषयमा चाहिँ मैले के सोचिरहेको छु भने अब आउने सुखायाममा हामी सङ्घ संस्था अथवा वडा नगर प्रदेश कहीँ पनि समन्वय गरेर त्यसलाई जाली, अब त्यो ड्याम बाँधिसकेको छ, अब बिचको तेर्सो पनि बाँधेर गिटी माथि उठाइदिन पाएदेखि टेम्पो र मान्छेसम्म हिँड्न सक्छ भन्ने लागेको छ। तर हामीसँग आर्थिकको कुरा रहन्छ, हामीलाई तार जाली मात्रै उपलब्ध भयो भने हामी श्रमबाट अरू कामहरू गर्छौँ कि भन्ने पनि लागेको छ। मैले अस्ति साथीहरूलाई भनेको पनि थिएँ, हामी यो 100 थान जाली पनि हिउँदो सुखायाममा गरौँ न भनेर पनि भनेको थिएँ। अहिले ढुङ्गा पनि फेरि सर्टेज छ त्यहाँ खोलामा, हामीले लगाइसकेको। त्यो कारणले गर्दा पनि हामीलाई चुनौती छ। हामी यो आउने हिउँदोदेखि हामी त्यसलाई सोच बनाएर हामी छँदैछौँ, धरानमै हो हामी होइन। त्यसो हुनाले गर्दा त्यसलाई चाहिँ के गर्नुपर्छ तपाईँ हाम्रो सरसल्लाह लिएर, तपाईँहरूको सहयोग बिना हामी केही पनि होइन, अधुरो छौँ हामी, अधुरो र अपुरै हो तपाईँहरू बिना। त्यसो हुनाले गर्दा तपाईँहरूको साथ सहयोग लिएर त्यसलाई चाहिँ निकास दिने काम गर्नेछौँ।
र अर्को कुरा सँगसँगै हाम्रो यो समितिले काम गर्दै गर्दाखेरि हाम्रो पछिल्लो समय 100 थान फेरि स्थानीयको माग भएर 100 थान हामीले पूर्ण जति पैसा छ त्यति किनिदिनु भनेर हामीले 100 थान किनेर
हस्, त्यति नै।
बाटो बनाइयो।
त्यो बाटो निकासको लागि गरेको छौँ। र हामीसँग अब बाँकी रहेको छ 46,441 रुपियाँ। यो पैसा पनि हामीले समितिमा राख्दैनौँ। यो पैसा हामी समिति जाँदा जाँदै हामी समिति पूर्ण जिरो बनाएर जानेछौँ।
के भयो?
यो पैसा हामीले कहाँ कहाँ खर्च गर्नुपर्नेछ हामी ठाउँ हेरेर खर्च गर्नेछौँ। र यसको हामीले 46,441 रुपियाँको पनि हामी तपाईँहरूलाई कहाँ कहाँ खर्च गऱ्यौँ भनेर अब उद्घाटन पछाडि हामीले सार्वजनिक गर्ने नै छौँ। हाम्रो समितिले काहीँ कतै गल्ती गरेको छ भने तपाईँहरूले त्यसमा प्रश्न उठाउन सक्नुहुन्छ भन्दै मेरो भनाइहरू टुङ्गाउनुभन्दा अगाडि आजसम्म हामीलाई जति हाम्रो मिडियाकर्मीज्यूहरूले साथ सहयोग यतिकै दिइरहनु भएको छ, लगायत अन्य हाम्रो देश तथा विदेशबाट हाम्रो आर्थिक सहयोगको क्रममा जति व्यक्तित्वज्यूहरूले हामीलाई सहयोग गर्नुभयो, तसर्थ यही पनि हाम्रो आर्थिक भौतिक नैतिक जे जसरी सहयोग सक्नुभयो गर्नुभयो, उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। श्रमदाताज्यूहरू लगायत सम्पूर्णमा पूर्ण एकपल्ट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
अब अध्यक्षज्यूले
समापन कसले गर्ने?
समापन मैले नै गर्ने हो। ल, के छ?
प्रश्न छैन, अब समापन नै गरिदिनु।
ल, ठिक छ।
कति बजे कति बजे त्यो पनि भन्नु।
धन्यवाद। हाम्रो सचिवज्यू, हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूले सम्पूर्ण कुरा त विवरण खुलाइसक्नु भएको छ र चैताको 23 देखि हामीले थालेको 83मा हामीले सकेका छौँ। यो 2 महिनाको पिरियडमा हामीले गरिसक्दाखेरि पनि यसलाई उद्घाटन गर्न चाहिँ अलिकति टाइम लागेको हुनाले सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरूलाई मैले सरी पनि भन्नुपर्छ र विशेष गरेर संसारबाट हेरिराख्नुभएका हाम्रा दाताज्यूहरू विशेष गरेर मैले नमन गर्नुपर्ने नै हुन्छ। जस्तो यहाँ दाता पनि धेरै खालका छन्, कसैले भाले लिएर दिएका छन्, कसैले चामल लिएर दिएका छन्, सबै कुरो लिएर दिने, दुध, दही, मही, चिसोदेखि लिएर विभिन्न प्रकारको त्यो खोलाभित्र हामीले जुन एउटा पुल निर्माण गर्ने हामीले सरसल्लाह गऱ्यौँ हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूसँग। अब यो कुरा अलिकति चाहिँ मैले भन्नु पनि पर्छ, हामी पनि त्यस्तो पुलै बनाउनु पर्छ भन्ने खालको कुरोमा त थिएनौँ, तर जुन एउटा मुभमेन्ट आयो, स्थानीयको जुन एउटा माग थियो, चाहना थियो, त्यसलाई पुरा गर्दै गर्दाखेरि हामीले पनि सोचेका थिएनौँ कसैले हामीलाई भाले लिएर दिन्छन् इत्यादि कुरो दिन्छन् भन्ने कुरो। तर यहाँ त पैसा मात्रै सहयोग गरेन, आफूले आएर तपाईँको ढुङ्गा पनि बोके, ज्यालादारी जस्तो चाहिँ तपाईँको चाहिँ रुझेर श्रम पनि गरे, अनुदान पनि गरे, सबै गरे। उहाँहरूलाई हामी समितिको तर्फबाट नमन गर्न चाहन्छु। आउने दिनहरूमा पनि तपाईँहरूको सरसहयोग हामीलाई यसरी नै हुन्छ भन्ने हामी आशा पनि गर्छौँ र हामीले उठाएको रकमहरू हामीले तपाईँहरूलाई सार्वजनिक गर्दै गर्दाखेरि एक रुपियाँ तलमाथि नहोस् भन्ने हाम्रो पनि सोच हो। मान्छे हो, कतै भएको छ भने तपाईँहरूले जुन पूर्ति निकालेर देखाउँदाखेरि हामीले त्यसलाई एक्सक्युज गर्नुपर्छ भन्ने हाम्रो छ। तर हामीले सचिवजीले भनिसक्नु भएको छ र निवर्तमान अध्यक्षले पनि भनिसक्नु भएको छ, साथै अब हाम्रो सेउती जुवाने पुल तयार भइसकेको छ। बाटोको लागि अलिकति समस्या धनसरले भनिसक्नु भएको छ। आउने दिनहरूमा हामी त्यसलाई कसरी हुन्छ त्यसको न्यूनीकरण गरेर जानुपर्छ भन्ने मेरो सोच तपाईँहरूसँग राख्दै यो सेउती जुवाने पुल निर्माणको अध्यक्षको तर्फबाट तपाईँहरूलाई मैले धन्यवाद भन्दा अरू केही पनि भन्नु पनि सक्दिनँ। र मैले जाँदा जाँदै आउँदै गरेको यो असारको 32 गते श्री माननीय हर्कराज राईज्यूको हातबाट यो रिबन काटिँदैछ।
बिहान 4 बजी
स्थानीयलाई त जानकारी छँदैछ र जति पनि भएका हाम्रा पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई म यसै मिडियाबाट भन्न चाहन्छु, हाम्रो 8 बजी जुवाने खोलाभित्र पानी पर्यो भने पनि, असिना आयो भने पनि, हावा आयो भने पनि हामी भिजेर त्यहाँ जानेछौँ। बाढी आएन, घाम लाग्ने भयो भने मिसिन लान्छौँ, हामी मिसिनले खन्छौँ। पानी आयो भने चाहिँ खुट्टाले हिँडेर भए पनि हामी त्यहाँ रिबन काट्नुपर्छ भन्ने म अनुरोध गर्दै सम्पूर्ण देशवासीहरूलाई म कान्छा राईको तर्फबाट कालो राई नमन गर्छु।
निमन्त्रणा।
हस् त, धन्यवाद।
अन्त्यमा म एउटा केही उहाँले विसर्जन गरेको नि एउटा शब्द भन्न राख्न चाहन्छु। हामीले निमन्त्रणा गर्दै गर्दाखेरि हामीले भोलि केही आक्षेप नहोस् भन्नको निम्ति 20वटा वडा र कार्यपालिका सदस्य अनि प्रदेश सांसद लगायत हाम्रो कार्यवाहक मेयर र पूर्व मेयर सम्पूर्णलाई हामीले निमन्त्रणा पत्र यसरी चिठी काटिसकेका छौँ र सम्भवतः आज हामीले यो सम्पूर्ण वितरण गर्नेछौँ।
जस्तै प्रदेश सांसद।
र भोलि यो यति गर्दा गर्दै पनि बोलाइएन भनेर त्यस्तो त्यो मिडियाबाजी भोलि नहोस् भन्नकै निमित्त यो पनि आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।